जानुहुने? कोही चढ्दैन यार, कोही चढ्दैन। ट्रकहरू आएर डिस्टर्ब गर्छ यार। बाटो पनि लास्टै अप्ठ्यारो छ गाइस है। अब यस्तो बाटोमा सिटी कसरी कुदाउने क्या, आँखामा धुलो परेर बाप रे बाप। यहाँनिर केटीहरू हिँड्दैछन्, म सोध्छु ल। कहाँ जानुहुने? बोल्दैन यार, लजाएर कोही बोल्दैन त। यहाँबाट धर्मकाटा जाने रोडै बन्द रहेछ त। कहाँ जाने अङ्कल? कहाँ जाने? धुलाबारी। ल हो, मेरो गाडी त नजाने भयो नि त्यो त। ल बसमा जानु ल। टाढा टाढा जाने मान्छे मात्रै भेटिन्छ नि यार। यता धर्मकाटाको रोड त बन्द भइसकेछ होइन, अब सिधै अलिक माथि पुगेर आउनु पर्यो है। लास्टै बाटो अप्ठ्यारो छ क्या। अनि अब यो सिटीहरूको पनि भाडा बढ्नु पर्यो के अब है। कति 30 रुपियाँमा कुद्ने, 20 रुपियाँमा कुद्ने यार, हामीलाई पनि पोसाओस् न कहिले काहीँ। पोसाउँदै पोसाउँदैन यार हामीलाई। 30 रुपियाँमा भनेर यार मान्छेहरू 30 रुपियाँ भन्छन् अनि चढ्छन् है। मान्छेहरू 30 रुपियाँको बाटोमा चढेर 1 घन्टा लगाउँछन् घर पुग्नलाई होइन। अनि भाडा धेर लियो भन्छ क्या सिटीहरूले। अब यहाँ कहाँ जानु हुने? यहीँ हो, यहीँ हो अरे। बाटामा उभिरहनु भएको थियो, मैले सोधेको कहाँ जानु भनेर यहीँ हो अरे। अब मेरो त यहीँसम्म हो है, म चाहिँ फर्किसकेँ, मान्छे भेटेनन्। उँभो बस पार्कतिर म जाँदिनँ है, मान्छे चाहिँ एउटा पनि भेटेनन्। म चाहिँ फर्किसकेँ होइन, मान्छे पनि भेटिनु भयो। कहाँ जानुहुने? मेमासतिर। यहीँ नजिकै हो? आउनु। कति, दुईजना कि एकजना? 30 रुपियाँ।
यहाँ पो
ल दाइ, ल म पनि लागेँ दाइ। ल ल दाइ, ए कहाँ रिसाएको? रिसाएर हुन्छ, बाटो यस्तै छ। अप्ठ्यारो जस्तो हुन्छ, हुन्छ।
खोर्सानी।
यता होइन?
जेनीको छोरो नि।
पनि राम्रै भयो है, यति नजिकै ल्याएको थियो। र पनि अब बोलौँ भने है, के बोल्नु है, उहाँहरू दुईजना हुँदो रहेछ, त्यति बोल्ने जस्तो गर्नु भएन, त्यही भएर मैले केही बोलाउँदै बोलाइनँ है, होइन भने त कन्टेन्ट भइहाल्थ्यो। र पनि ठिकै छ, ल्याइदिएँ। बाटो चाहिँ लास्टै अप्ठ्यारो हुन्छ क्या यो झापा, बरु पाहाडको बाटो लास्टै सजिलो हुन्छ, यो झापाको बाटो चाहिँ है लास्टै खल्छ। कहाँ जाने बाजे? हजुर।
10 रुपियाँ दिन्छु, मुर्ती चोकसम्म।
झारिदिनु।
तपाईँ मुक्ति चोकसम्म जाने? मुक्ति चोकसम्म जाने?
होइन।
एकछिन उहाँ बाहिर उहाँ आउनु, उहाँ म तपाईँलाई। यहाँ आउनु बाजे। यता आउनु त, यता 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 आउनु यता।
मुक्ति चोकबाट अलिक कता जानुपर्छ, यहाँबाट यति गाडी छ।
मुक्ति चोकबाट?
20 रुपियाँ।
20 रुपियाँ?
त्यो पनि छैन बाबु।
30 रुपियाँ लाग्थ्यो होइन, र पनि तपाईँले 20 भन्नुभयो, 30 रुपियाँ लाग्थ्यो कि तपाईँलाई म 20मा लगिदिन्छु, आउनु बस्नु।
नभनी कसैले सुन्दैन।
बस्नु बस्नु, ल ल बा। अनि तपाईँको घर चाहिँ कहाँ हो बा?
ल।
तपाईँको घर चाहिँ कहाँ हो? तपाईँको घर चाहिँ कता हो बा? जाउँ। तपाईँको घर चाहिँ कता हो?
म सुन्दैन बाबु, सुन्दैन।
एक कान सुन्नुहुन्न?
म सुन्दैन।
ए ए हुन्छ। एकजना बाजे भेटिनु भयो है। बाजेसँग त्यति धेरै पैसा पनि रहेन रहेछ होइन, 20 रुपियाँ रहेछ, मुक्ति चोक जान्छु भन्दै हुन्छ। त्यही भएर मैले मुक्ति चोकसम्म 20 रुपियाँमा लगिदिएँ होइन। अब कहिले कहिले अब कहिलेकाहीँ यस्तो हुन्छ, सधैँ हुँदैन होइन। अनि फेरि बुढाबुढी हुनुहुन्छ नि त, त्यही भएर कान पनि सुन्नुहुन्न रहेछ। अनि मैले त्यही है 20मा लगिदिएको, सेवा नि धर्म हो क्या, त्यही भएर मैले बाजेलाई लगिदिएँ है मुक्ति चोकसम्म। बाजे बिस्तारो बस्नु है, बिस्तारै बस्नु ल, लास्टै हल्लाउँछ अरे।
हजुर।
के भन्नुभएको?
मुक्ति नल्यायो?
मुक्ति चोक यहाँ मुनतिर। अलिकति थोरै तलतिर लगिदिउँ ल। पश्चिम बस स्ट्यान्डतिर। कहाँनेरि हो ठ्याक्कै भन्नु त? ठ्याक्कै जानुपर्ने कहाँनेरि? कहाँनेरि ठ्याक्कै? मुक्ति उता
अलिक पछिल्लो हो नि।
सिधै उता अगाडि ए अदुवा खोलातिर।
त्यो मुक्ति अलिक पछिल्लो।
ल देखाउनु ल यहाँ भनेर।
यता त हेर्नु किन आउँछ?
ल यता भन्नु ल। यता त होइन नि, मुक्ति चोकबाट यता।
यता।
यता ल, यता भन्नु न। बाजेलाई फेरि कहाँ जानुपर्ने थाहा रहेन रहेछ होइन, अब गाह्रो हुने भयो भने हो।
म हिँडेर सुन्दैन।
ए कान पनि कम सुन्नु हुँदो रहेछ अब। यो हो मुक्ति चोक बाजे, मुक्ति चोक यो यहाँबाट यता। यता हो, कता हो? यता यता। ए ल ल, एकछिन है, अब अलिक तलबाट घुमेर आउनुपर्छ बा। यहाँ यस्तो बाजे, अब उहाँबाट घुमेर आउनुपर्छ, यहाँ बिचमा रोक्न दिँदैन। म यहाँबाट यस्तो घुमाएर यतै लगिदिन्छु, घुमाएर लगिदिन्छु बाजे, उहाँबाट यताबाट उहाँ लगिदिन्छु, त्यही 20 रुपियाँमा। यहाँ रोक्न दिँदैन नि त।
घुमेर आउने?
यहाँ अहिले यहाँ रोक्न दिँदैन नि त।
यहीँबाट काटे भइहाल्छ नि भाइ।
यहाँ दिँदैन, उहाँ ट्राफिकले अहिले काट्छ नि त बाजे। उहीँबाट उति हो, धेर पर होइन यार, कस्तो हो यार, दिमाग खराब भइसक्यो मेरो त। बिच बाटोमा अब कहाँ मुक्ति चोकको बिचबाट स्वाट्टै घुमाउन दिन्छ हौ, त्यही पनि अर्को साइडतिर लागिसकेपछि। अब त्यो अब पुर्याइदिन्छु बाजे तपाईँलाई म। ल।
तपाईँले मुक्ति चोकबाट यसो यसो गर्नुभयो नि त, अनि मैले यता ल्याइदिएको।
त्यहाँबाट दिँदैन?
यहाँबाट दिँदैन नि, अहिले लगिदिन्छ सफारीले।
बिस्तारै बिस्तारै।
ल ल, म बिस्तारै लगिदिन्छु ल। यहीँ हो। ल, बाजेको ठाउँ आइपुगिसक्यो होइन। अब बाजे झर्दै हुनुहुन्छ। अब बाजेलाई यहाँ हो भन्ने ठाउँ थाहा छ कि छैन होइन, त्यो चाहिँ म जान्दिनँ होइन। यहीँ भन्नुभयो, मैले यहीँ उतारिदिनुपर्छ है। पैसा भेटिएन बाजे? बाजेसँग है के गर्नलाई चाहिएको थियो पैसा, छैन भन्नुभयो होइन। र पनि बाजेसँग हल्का रहेछ, केही कामले होला। ल बाजे, ल यहीँ हो नि तपाईँको? यहीँ हो? यहीँ हो नि, यहीँ हो नि? ए ल, ल बाजे, ल। बाजे चाहिँ ओर्लिसक्नुभयो है। अब बाजे ठ्याक्कै यहाँ हो भनेर चाहिँ अब बाजेले देखाउनु भयो, मैले त्यहीँ उतार्दै होइन। अब बाजे हल्का कान पनि नसुन्नु हुँदो रहेछ के। अनि म त मुक्ति चोकबाट उता भद्रपुरतिर जानेतिर देखायो बाबैले। अनि मैले उतै हो नि त भनेर उता लगेको, होइन होइन भन्न थाले बाजे। अनि नभएपछि अब तिमीहरू त घुमाउन दिँदैन भद्रपुरतिर फर्किसकेपछि, अनि तलतिरबाट लगिदिन्छु नि त बाजे भनेको, हुँदैन हुँदैन भन्न थाले बाबैले। अनि फेरि तलतिरसम्म लगिदिएर फेरि घुमाएर बाबैको जङ्सनसम्म ल्याइदिएको है। अब मैले चाहिँ बाबैलाई, बिचरा बाबै कान सुन्दैनन् भनेर 20 रुपियाँ छ भनेर 20 रुपियाँमा ल्याइदिएँ होइन। बाबैसँग पैसा त रहेछ, दह्रै रहेछ बुढोसँग, काकासँग, हजुरबा जो भए पनि होइन। र पनि मैले केही भनिनँ है। अब बुढो मान्छे कान पनि हल्का सुन्नुहुन्न रहेछ, त्यही भएर मैले खासै केही पनि भन्दिनँ। अनि है अब बोलेको कुरो हो नि त, मैले 20मा ल्याइदिन्छु भनेको थिएँ, अब 20मा ल्याइदिनु पर्यो होइन। त्यही भएर है यहाँसम्म भिडियो हेरिदिनु भएकोमा thanks for watching the video guys। फेरि नेक्स्ट भिडियो लिएर आउनेछु, अझै दामी, अझै बबाल। Okay, bye.